नमस्ते दर्शकवृन्द, अहिले हामीहरू होटल विश्वको यो सानो हलभित्र छौँ र यहाँ तपाईँ देखिराख्नु भएको छ 17वटा विभिन्न प्रविधि र औषधि उद्योगहरूको यहाँ स्टल लागेको छ। र वीरगन्जको आँखा उपचारको इतिहासमा सबभन्दा पहिला यो एउटा ऐतिहासिक दिन रहेको छ, किनभने अप्थाल्मिक कन्फ्रेन्स, इन्टरनेसनल अप्थाल्मिक कन्फ्रेन्स भएको छ। र रामकुमार महावीर प्रसाद केडिया आँखा अस्पताल, नेपाल अपथाल्मिक सोसाइटी को संयुक्त आयोजनामा होटल विश्वमा अहिले यो कन्फरेन्स भइरहेको छ। यसै सन्दर्भमा म केडिया आँखा अस्पतालका प्रशासन प्रमुख हुनुहुन्छ प्रकाश वर्मा सर, नमस्ते।
नमस्ते।
के भइरहेछ यहाँ?
यो आज चाहिँ हाम्रो आँखा सम्बन्धी एउटा दुई दिने चाहिँ कन्फरेन्स भइरहेछ। यो जेनरली चाहिँ नेपाल अपथाल्मिक सोसाइटी भनेको नेपालभरिको जम्मै आँखाका डाक्टर साहबहरूको एउटा संयुक्त सङ्गठन हो। त्यही सङ्गठनभित्रको चाहिँ पूर्वी नेपालको पूर्वी भेगको लागि छुट्टै एउटा च्याप्टर बनाइएको छ, जसलाई चाहिँ इस्टर्न रिजनल अप्थाल्मिक सोसाइटी भनेर भनिन्छ। त्यो सोसाइटीको कन्फरेन्स योपालि चाहिँ वीरगन्जमा हुन लागेको छ।
यसमा के के हुन्छ यो जस्तै?
अब यसमा चाहिँ डाक्टर साहबहरूले आफूले सिक्नुभएका नयाँ नयाँ कुरा अरूलाई चाहिँ एक्सपिरियन्स सेयरिङ र नयाँ नयाँ प्रविधिको बारेमा जानकारी चाहिँ गराउनुहुन्छ।
भनेपछि आँखाको उपचारमा तपाईँको नयाँ टेक्नोलोजी अथवा नयाँ उपचार विधि कुन कुन आएको छ अथवा प्र्याक्टिसमा कुन कुन अपनाइँदैछ, त्यो कुराहरूको सेयरिङ हुन्छ। यसले कतिको फाइदा पुर्याउँछ आगामी दिन?
हो, यसले चाहिँ नयाँ डाक्टर साहबहरूलाई नयाँ नयाँ प्रविधिको बारेमा चाहिँ अपडेट जानकारी हुन्छ र नयाँ चाहिँ मार्केटमा के प्रडक्ट आएको छ, के चाहिँ हाम्रो इन्स्ट्रुमेन्टहरू आएको छ, कस्तो चाहिँ मेडिसिनहरू आएको छ, यो सबै बारेमा एकअर्कालाई चाहिँ अपडेट गरिन्छ। सर्जिकल प्रोसिड्युरमा पनि चाहिँ नयाँ नयाँ किसिमले के के टेक्निकले सर्जरी गर्न सकिन्छ, त्यो सर्जरीको बारेमा चाहिँ यसमा बढी प्रेजेन्टेसनहरू हुन्छ। सबै डाक्टर साहबहरूले आफ्नो आफ्नो स्लाइड लिएर आउनु भएको छ र आज कन्फरेन्समा बिहान 2 बजेदेखि, सरी दिउँसो 2 बजेदेखि सुरु भएको हो र भोलि साँझ 4 बजेसम्म लगातार चाहिँ 55 वटा चाहिँ प्रेजेन्टेसन हुनेवाला छ यहाँ।
अनि सहभागीहरू कतिजना आउनु भएको छ?
अहिले चाहिँ भर्खरै डाटा कलेक्सन गर्दाखेरि एप्रोक्सिमेट 200 चाहिँ पुगिसकेको छ अल ओभर नेपाल र इन्डिया गरेर।
ओके, नेपालको कुन कुन क्षेत्रबाट, कहाँ कहाँ कुन कुन अस्पतालबाट आउनु भएको छ?
यो हजुरको पूर्व मेचीदेखि लिएर अहिलेसम्म भैरहवासम्मको चाहिँ पार्टिसिपेसन भएको छ यहाँ। भैरहवा आँखा अस्पतालको मेडिकल डाइरेक्टर स्वयं टिम लिएर आउनु भएको छ।
अनि को को आउनु भएको छ इन्डियाबाट अहिले?
इन्डियाबाट एकजना चाहिँ हाम्रो एम्सका गोल्ड मेडलिस्ट डाक्टर विनय गारोदिया चाहिँ प्रमुख वक्ता भएर आउनु चाहिँ भएको छ।
चिफ गेस्ट
होइन, चिफ गेस्ट त अब हाम्रो चाहिँ मुख्यमन्त्री नै भोलि आउनुहुन्छ, त लालबाबु राउत गद्दीजी आउनुहुन्छ।
भोलि लालबाबु राउत समापन समारोहमा उहाँ चाहिँ सम्बोधन गर्नुहुने।
हजुर हजुर हजुर।
भनेपछि केडिया आँखा अस्पताल र तपाईँको नेपाल अप्थाल्मिक सोसाइटीको लागि पनि एउटा निकै नै गौरवको विषय हो र एउटा गर्वको कुरा हो।
अब यसमा सबभन्दा ठुलो कुरा चाहिँ के देखिएको छ भने यो केडिया आँखा अस्पताल मात्रै होइन कि यसमा वीरगन्जमा भएका जम्मै आँखा अस्पताल पनि इन्भल्भ हुनुहुन्छ। उहाँहरूको पनि कुरा चाहिँ हामी यहाँ उहाँहरूले पनि नयाँ नयाँ एक्सपिरियन्स सिकी पनि राख्नु भएको छ, सिकाइ पनि राख्नु भएको छ। हामी चाहिँ लिमिटेड छैनौँ फलानै ठाउँको भनेर, यसमा नेपालभरिको जम्मै डाक्टर साहबहरूको उपस्थिति भएको देखिन्छ।
अहिले यहाँ चाहिँ के भइरहेको छ?
यो भनेको ट्रेड एरिया हो। यो कन्फरेन्स हुँदाखेरि के हुन्छ भने जहाँ जहाँ डाक्टर साहबहरू र प्यारामेडिकल स्टाफहरू चाहिँ इन्भल्भ हुनुहुन्छ, त्यहाँ चाहिँ ट्रेडरहरू आफ्नो आफ्नो चाहिँ प्रडक्टहरू लिएर डिस्प्लेको लागि आउनुहुन्छ। फलानु कम्पनीले यस्तो किसिमको उपकरण बनाएको छ, यो उपकरणले यसरी काम गर्छ, जाँचमा यस्तो सहयोग गर्छ भनेर यी कुराहरू चाहिँ उहाँ ट्रेडरहरू आफ्नो चाहिँ यहाँ एक्सपो लगाउनुहुन्छ। यो
दर्शकवृन्द, यो रिसेप्सन हो र यहाँ इन्ट्री गरिँदैछ। अब हामी मेन बिल्डिङतिर जहाँ सयौजनाको कन्फरेन्स हलमा त्यहाँ जुन भइरहेको छ त्यहाँ कार्यक्रम स्थलमा हामी लग्न चाहन्छौँ।
कन्फरेन्स।
र अहिले झकिझकाउ रूपमा एकदम welcome गरिएको छ होटल विश्वमा। होटल विश्व भनेको चार तारे होटल हो यहाँ वीरगन्जको र निकै ठुलो पनि होटल छ। यसको पार्किङ एरियादेखि लिएर सबै कुरा एकदम व्यवस्थित छ। हेर्नुहोस्, गेट कस्तो मजाको बनाइएको छ यहाँ। अनि अब हामी भित्र जान्छौँ र भित्र यहाँ डाक्टर साहबहरूले आफ्नो आफ्नो प्रेजेन्टेसन दिइराख्नु भएको छ। त्यो कुरा हामी एक मिनट जति हेर्छौँ, त्यसपछि तपाईँले हेर्नुहोस्।
प्रकाशजी, यो चाहिँ के भइरहेको छ?
यो सबै आँखा जाँच गर्ने उपकरणहरू छ, विभिन्न एक्जिबिसन नै हो।
एक्जिबिसन।
यो चाहिँ प्रिमियम स्टल हो।
नेपाल नेत्र ज्योति सङ्घका सभापति हुनुहुन्छ महासचिव श्याम पोखरेल र केडिया आँखा अस्पतालका सञ्चालक हुनुहुन्छ। ओके, नमस्ते नमस्ते। हामी अब भित्र प्रवेश गर्दैछौँ। एकछिन भित्र हामी प्रवेश गरिरहेका छौँ। प्रकाश सर, यो जस्तै यो कन्फरेन्समा कुन कुन टपिकमा चाहिँ प्रेजेन्टेसनहरू तोकिएको छ?
यो पुरै चाहिँ कन्फरेन्सलाई हामीले 6 एउटा चाहिँ टाइटलमा विभक्त गरिएको छ। यसमा खास गरिकन तपाईँको कम्युनिटी अप्थाल्मोलोजी भनेको समाजमा चाहिँ नयाँ किसिमको के कुराहरू आएको छ त्यसको लागि एक सेसन हो। त्यसपछि रेटिनाको सेसन हुन्छ, कोर्नियाको सेसन हुन्छ, त्यस्तै अक्लोप्लास्टिकको सेसन हुन्छ। त्यो डिजिज वाइज चाहिँ यसलाई सेसनहरू विभाजन गरिएको छ। त्यसमध्ये अहिले चाहिँ हाम्रो यो रेटिनल सेसन चाहिँ चल्दैछ।
डाइसमा अहिले को को हुनुहुन्छ?
अहिले डाइसमा चाहिँ हाम्रो यो सेसन विनय गारोदिया डाक्टर साहब र डाक्टर ललित अग्रवाल।
विनय गारोदिया। अब हामी यसमा अलिकति सहभागीहरूतर्फ म क्यामेरा गर्न चाहन्छु।
So software and AI capacity are being developed, which can diagnose and treat DR themselves without the need of doctors. So IVX is DR is now FDA approved for diabetic retinopathy screening. So this is the next thing that we can use in diabetic retinopathy management, that is telescreening. It is useful for rural and difficult to reach areas. So in this, clinician can take images and send to distant doctor for opinion whether it needs referral or not. Next is update of imaging. Dr. Amy has already talked so much, and we know that now OCT and FA play a crucial role in the diagnosis and management for complications of DR, particularly for DME and neovascularization. And OCTA hold promise of further expanding the role of imaging. It can show both the superficial and deep capillary